यो चाहिँ 15-20 वर्षभित्र विकास गरिसक्नुपर्छ न। त्यसको लागि हाम्रो चाहिँ आर्थिक वृद्धि दर वर्षमा चाहिँ 1%, 2%, के अरे 0% झरिजान्छ। आज युरोपले भोगिरहेको समस्या, अमेरिकाले भोगिरहेको समस्या त्यही हो। त यो अहिले चाहिँ त्यस कारण अहिले चाहिँ सरकारले 7%, 8%, 10%सम्म चाहिँ आर्थिक वृद्धि हासिल गर्ने जे खालको चाहिँ भौतिक परिस्थिति हामी चाहिँ यही बेला गरिएन भने अब चाहिँ 5 वर्ष, 10 वर्ष, 20 वर्ष यो आउँदैन भनेको। त्यस कारण हामीले आफू सुध्रिनु पऱ्यो पहिला, आफ्नो बानी सुधार पऱ्यो पहिला, त्यो चाहिँ काम गर्नुपर्छ भनेर मैले चाहिँ भनेको थिएँ। दोस्रो कुरा चाहिँ यो चाहिँ हाम्रो यो अहिले जे जे कुरा भइरहेको छ नि, यो फेरि हाम्रो मात्रै दोष होइन, हाम्रो चाहिँ कल्चर छ नि, यो कल्चरले त्यही गर्छ। दुनियाँमा चाहिँ लिडरसिपको डेभलपमेन्ट कल्चरले निर्धारण गर्छ। लिडरसिप डेभलपमेन्टमा चाहिँ कल्चरको एकदम महत्त्वपूर्ण भूमिका छ। हाम्रो कल्चर कस्तो? यस्तै नेतृत्वले चाहिँ आत्मसुरक्षाको खोजी गर्ने नेतृत्व, जहिले पनि आत्मसुरक्षाबाट चाहिँ प्रताडित गरेको म असुरक्षित छु, म असुरक्षित छु भनेर महसुस गरिरहन्छ कि हाम्रो साउथ एसियन कल्चरको के अरे कल्चरबाट हुर्केका नेताहरू। त्यस कारण उनीहरू चाहिँ या त हेरिडिटीमा जान खोज्छन्, या त उनीहरू पार्टीभित्र चाहिँ एकदमै धेरै चाहिँ तपाईँको गुटबन्दी सिर्जना गरेर दमन अरूलाई चाहिँ दमन गरेर चाहिँ आफू चाहिँ बलियो हुन खोजिरहन्छ, आफ्नो चाहिँ प्रतिद्वन्द्वीलाई चाहिँ तपाईँको चाहिँ धरिरहन्छ, सारा गरिरहन्छ। त्यो हाम्रो कल्चरले जन्माएको छ हामीलाई। सेल्फ प्रोडक्टिभ लिडरसिपको चाहिँ हाम्रो कल्चरले दिएको लिडरसिप कस्तो छ भने सेल्फ प्रोडक्टिभ लिडरसिप त्यो दिएको छ हामीलाई। त्यो हाम्रो लागि चाहिँ एक खालको अभिशाप भन्नुहोस् या के भन्नुहोस् है, त्यसबाट चाहिँ पार गर्नुको लागि हामी सानोतिनो रूपमा चाहिँ यो स्टाइलहरू, वर्किङ स्टाइल, वर्किङ सिस्टम, हाम्रो चाहिँ ट्रेडिसन सबै चेन्ज गरेर चाहिँ तपाईँको यो कल्चरको विरुद्धमा लाग्नु पर्यो। त्यो चाहिँ सेल्फ प्रोडक्टिभ लिडरसिपको एउटा चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको प्रदर्शन यही भएको। अघि मैले भने जे भने नि यस्तो लामो लाग्छ भन्दा यस्तो हाँस्नुभयो नि, त्यो हाम्रो कल्चरले थुपारेको चिज हो कि हाम्रो कल्चरले के भन्छ भने सेल्फ प्रोडक्टिभ चाहिँ लिडरसिपको चाहिँ क्यारेक्टरले के क्यारेक्टरका चार पाँचवटा क्यारेक्टर छ। पहिलो आफू सेल्फ सेन्टर हुनुपर्छ, आफै आफू केन्द्रित, आत्मकेन्द्रित हुन्छ। त्यो हाम्रो लिडरसिप त्यस्तो छैन, म होला अरू होला धेरै थोरै सबै आत्मकेन्द्रित छ नेता। त्यो हाम्रो कल्चरले थुपारेको, त्यसबाट माथि उठेर मात्रै त्यो नेता विशिष्ट नेता हुन सक्छ भन्छु मैले। सेल्फ सेन्टर लिडरसिप हाम्रो चाहिँ सेल्फ प्रोडक्टिभ लिडरसिपले दिएको एउटा चाहिँ अवगुण हो भनौँ। अर्को भनेको स्ट्याटस कन्सियस हाम्रो अर्को चाहिँ रोग हो। यो स्ट्याटस कन्सियसको राम्रो प्रदर्शन मैले तपाईँहरूलाई अझ गरेको सबैलाई युनियनको अध्यक्ष किन नभने, अर्को युनियनको अध्यक्ष मेरो नाम किन नलिए, ओहो म यो सञ्चालक समितिको मेरो नाम किन नलिए, अनि म यहाँ हेर्दाखेरि चाहिँ तपाईँको डेपुटी चाहिँ म चाहिँ के अरे जेनरल म्यानेजर किन नाम नलिए, म फलाना विभागको के अरे अध्यक्ष प्रमुख किन नाम नलिए भन्दा भन्दा त सबै सबै चाहिँ सहभागी जति नै अतिथि हुने भयो। त्यो समस्या कहाँबाट आएको भने सबैलाई चाहिँ के अरे स्ट्याटस कन्सियस छ क्या, म कहाँ छु, मलाई सम्मान कति गरिरहेको छ, मान खोज्ने, समाजसँग मान खोज्ने हाम्रो प्रवृत्ति, त्यसबाट पनि मुक्त हुनु पऱ्यो, हामी मुक्त हुनुपर्छ।